सर्दुको पानीको मुहान यहाँबाट यसरी पानी जान्छ। ल हेर्नुहोस् त, ओहो ल यति ठुलो पानी छ सर्दुमा। सर्दु खर्दुमा उस्तै उस्तै पानी अझै ठुलो सर्दुमा छ। तर यो पानी कहाँ जान्छ भन्ने कुरो चाहिँ हामीले सोध्ने बेला भएको छ कि अब यत्रो पानी 24 घन्टा हाम्रो धरानको खानेपानी ट्याङ्कीमा झर्छ, तर त्यो पानी कसरी कहाँ जान्छ भन्ने कुरा। र आज म यहाँलाई सर्दु खोलै खोला लामपाते झरनासँग पुर्याउने जम्मा पुर्याउने छु। ल हेर्नुहोस् है दर्शक महानुभाव, यहाँ झरना, वा यो पानी यत्रो छ है यहाँ सन्तोष
अहिले पहिलेभन्दा अलिकति राम्रो छ पहिलेभन्दा चाहिँ अहिले।
है।
हजुर हजुर।
यो ठाउँ हामी ठ्याक्कै यो उभिएको ठाउँ चाहिँ के अरे, हर्केको धाराबाट आएको, ए गुवा गर्ने खोला, गुवा गर्ने खोलाबाट यत्रो पानी आउँछ है।
यो गुवागनेबाट। हजुर हजुर।
कति माथि छ यसको मुहान?
यसको मुहान लगभग 1 घन्टा लाग्छ होला हिँडेर जानु।
गुटुटु उम्रिन्छ।
हजुर, ठुलो ढुङ्गा छ त्यो।
पुगेको छ कहिले
हजुर हजुर।
यो ठाउँ? पानी यत्रो छ मुहान क्षेत्र। चैत वैशाख अत्यन्त सुक्खायाममा पनि यो पानी केही मात्रै घट्छ अरे होइन। र अहिले फेरि हाम्रो भाइहरूलाई यहाँ केही व्यक्तिले भन्नुभयो अरे,
यो ठाउँमा पानी रहेछ दाइ, र विशेष गरी हामीले भन्दाखेरि चाहिँ खर्दु खोला र सर्दु खोला भनेर चिन्दछौँ है। तर यहाँ आइराख्दा भनेको सबैभन्दा ठुलो मूल चाहिँ यहाँ जुन भन्नुभयो तपाईँले एउटा हर्केको धारा र गुवागने खोला, त्यसमा चाहिँ ठुलो लाग्यो।
हर्केको धारा गुवा गर्ने खोला
यो जुन गुवागने खोला भन्ने चाहिँ एकदमै ठुलो, सबैभन्दा ठुलो मूल।
फेरि कस्तो सफा है। हजुर दर्शक महानुभाव, यो ठाउँमा नभेटेको भनेर कुरा गर्दै थिएँ म। हेर्नुहोस् त, मुहान क्षेत्र लामपाते झरनाको यो क्षेत्रमा मासु पोलेर खाइएछ, यस्तो जाली छ, यहाँ बोतलहरू केही बोतलहरू पनि देखिरहेको छु है। अचम्म लाग्छ कि हामी धरानेहरूले चाहिँ भात खान्छौँ कि गु खान्छौँ भन्ने लाग्छ कि आफूले पानी खाने मुहान। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। योभन्दा अगाडिको एउटा भिडियो देख्नुभयो यहाँले श्रम संस्कृति पार्कको पछिल्लो अवस्थाको बारेमा, स्या स्या र फ्या फ्या गर्दै उकालो आउँदै त्यहाँको दृश्य देखाउँदै। र अब भने म यहाँलाई ठ्याक्कै मेरो पछाडि देख्नु भएको छ पाइप छ है, यो चाहिँ सर्दुको मुहान हो दर्शक महानुभाव होइन। र पाइप यत्रो पाइपबाट अहिले पानी गइरहेको छ र यो सँगै चाहिँ म तपाईँलाई देखाउँछु यतातिर कत्रो पानी छ त सर्दुमा यतिखेर यो सुखायाममा भनेर। ल हेर्नुहोस्, वा यत्रो पानी छ दर्शक महानुभाव, ल हेर्नुहोस् यत्रो घट्ट पानी। र यता हेर्नुहोस् ल, सर्दुको पानीको मुहान यहाँबाट यसरी पानी जान्छ। ल हेर्नुहोस् त, ओहो ल यति ठुलो पानी छ सर्दुमा। सर्दु खर्दुमा उस्तै उस्तै पानी अझै ठुलो सर्दुमा छ। तर यो पानी कहाँ जान्छ भन्ने कुरो चाहिँ हामीले सोध्ने बेला भएको छ कि अब यत्रो पानी 24 घन्टा हाम्रो धरानको खानेपानी ट्याङ्कीमा झर्छ, तर त्यो पानी कसरी कहाँ जान्छ भन्ने कुरा। र आज म यहाँलाई सर्दु खोलै खोला लामपाते झरनासँग जम्मा पुर्याउने छु। त्यसपछि यहाँहरूको पानीको यहाँको अवस्था देखाउने छु। र यहाँ देखिरहनु भएको छ हाम्रो पावनलाई सोध्छु म, पावन कस्तो लाग्यो
हजुर एकदमै दाइ, यो पानी
यहाँ यत्रो ठुलो पानी छ र भन्ने लागेको थियो होला है, सोचेको थियो कहिले?
हो नि दाइ, यो सोचेको थिइनँ, तर दाइ मार्फत चाहिँ सुनेको खर्दुभन्दा चाहिँ ठुलो छ भन्ने लागेको थियो, तर यो मात्रै देख्दा चाहिँ खर्दु पनि यो यत्रै ठुलो जस्तो लागेको थिएन।
यत्रो त छ हो है होइन।
यत्रो छ।
भनेपछि पानीको हाहाकार छ बजारमा, मुहानमा पानी राम्रै रहेछ हौ
मुहानमा यति ठुलो छ, हामीले यहाँनिर देख्यौँ पानी ओभरफ्लो भएर बगी पनि खेर पनि गइरहेछ। यत्रो पानीले सर्दु र खर्दुले मात्रै धरानले पुग्नुपर्ने हो कि जस्तो खालको मैले चाहिँ महसुस गरेको छु दाइ है। यो पानी कतै लिकेज पो भइरहेछ कि भन्ने खालको त्यस्तो मलाई लाग्दैछ है।
ट्याङ्कीबाट है। र आज पवनको अनुभव सुनाउँदै आज हामी चाहिँ ठ्याक्कै आज लामपाते झरनासम्म पुग्छौँ है।
हजुर, लामपाते
ल अह हेर्नुहोस् दर्शक महानुभाव, यस्तो छ है, यत्रो ठुलो पानी छ। अब यतातिर लान्छु यहाँलाई, खोला पुगेको छैनौँ हामी, यो डाइभर्ट गरेर यतातिर ल्याएको ठाउँसम्म चाहिँ पुग्यौँ हामी। र एक्साइटेड त भइहालिन्छ हौ दर्शक महानुभाव, यस्तो भिडियोहरू देखाउँदा जुन यहाँ रिपोर्टिङ गर्ने क्रममा आउँदाखेरि। र यस्तो बेहाल अवस्था छ होइन, यस्तो सुक्खा घेग्रान अवस्थामा भएको ठाउँमा यत्रो ठुलो पानी देख्दा मन त्यसै फुरुङ्गो हुँदो रहेछ कि है। किनभने यो सर्दु खोला धरानकै ठुलो खोला हो सर्दु खोला, तर यो ठाउँमा यत्रो पानी हुन्छ भने त कल्पना धेरैले कमैले मात्रै गर्छन्। धरानको खानेपानीको मुख्य स्रोतै यही हो दर्शक महानुभाव, अहिले सर्दु खर्दु क्षेत्र। ल हेर्नुहोस् त, यसरी पानीको बहाव, आवाज, यो अचम्म क्या, यहाँनिरबाट पानी यसरी गइरहेको छ। यो चाहिँ हाम्रो सर्दुको ड्याम हो दर्शक महानुभाव। ल यत्रो पानी छ यहाँ। दर्शक महानुभाव, अब हाम्रो पावन पानी खाने गएको हो।
पानी खानु पऱ्यो,
ओहो ल, कल कल पानी यहाँ त अनि थाप्न सक्दैनौ क्या।
यहाँ खानु
ल यहाँ थाप त कत्रो पानी छ ल।
कत्रो छ,
है,
यत्रो पानी छ यहाँ, यति मात्रै पानी भने कति लाख लिटर दिनमा जम्मा हुन्छ त होइन?
त्यही त, तर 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 अझै पानी पुगिरहेको छैन।
अनि कहाँ जान्छ पानी? अझै।
ल हामी यता जान्छौँ। यो पाइपहरू हुँदै यहाँ अन्तहरू माथिबाट ल्याइएको छ पानी। खोलामा चाहिँ अलिकति सिपेज हुन्छ भन्ने कुरा पनि छ। सिपेज भन्दा पनि अलिकति पानी सोसिन्छ अथवा यो सुखायामको गेग्रानमा भनेर पाइपबाट ल्याइएको हो यो दर्शक महानुभाव। यतातिरको चाहिँ अब अगाडि लिएर जान्छ, तर कस्तो हैरान कि आँखा अगाडि भुसुना आएर भुसुनाले दुःख दिएको दिएकै हो दर्शक महानुभाव, यस्तो छ। ल हेर्नुहोस् त, यो ठुलो पाइपबाट पनि पानी आइरहेको छ यतिखेर, चिसो यो पाइपमा देखिएको छ। यता तल्लोपट्टि यत्रो पानी बगिरहेको छ। सर्दु मुहान क्षेत्रको दृश्य। ल हेर्नु त, यति गजब छ यार। यहाँ एउटा माथितिरपट्टि सर्दुमा त्यो विशाल झरना देखिने गरी यतिखेर यो सुखायाममा छ, म त्यो देखाउँदैछु। र यो पाइपमा यतिखेर पानी आइरहेको छ। हाम्रो पछाडि पवनले टाकटाक टुकटुक गरेको आवाज सुनिरहेको छु। ल हेर्नु त, वाउ, ल हेर्नुहोस् यहाँ झरना, यो झरना है, यतिखेर यस्तो झरना हुनु, यस्तो पानी हुनु अचम्मै। सर्दुको मुहान क्षेत्रको यो दृश्य, यति ठुलो पानी छ सर्दुमा। यो मध्य सुखायामको सिजन हो दर्शक महानुभाव। वाउ, ल हेर्नुहोस् है दर्शक महानुभाव, यहाँ झरना। ल हेर्नुहोस्, यो हो सर्दुको मुहान क्षेत्रको झरना। यो हो यतिखेर सुक्खाग्रस्त याममा यत्रो पानी छ है सर्दुमा भन्ने यहाँहरूलाई प्रमाण देखाउँदैछु दर्शक महानुभाव। तर के गर्ने, पानीको हाहाकार, धरानको खानेपानी समस्या समाधान भनेको कोशीको पानीबाट मात्रै दीर्घकालीन समस्या समाधान हुन्छ भन्ने हाम्रो ठम्याइ छ होइन। ल हेर्नु त, वाह, अझै माथि जाँदैछु। कस्तो लाग्यो यहाँलाई आज सर्दुको खानेपानीको मुहान क्षेत्रको यो दृश्य? सर्दुको खानेपानी मुहान क्षेत्रको यो पानीको जुन खालको बहाव लाग्छ मलाई, तपाईँहरू देश विदेशबाट धरानलाई माया गर्ने तमाम दर्शकहरूले हेरिरहनु भएको छ र यो बारेमा पक्कै आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहुन्छ। कतै नजाने त्यो तरिकाले ट्याङ्की लिकेज त छैन र कतै बिछ्याएका यी पाइपहरूमा चाहिँ कतै कतै चाहिँ पाइपमा समस्या त छैन भन्ने मलाई लाग्छ। 24 घन्टा यत्रो पानी यतिखेर हाम्रो धरानेहरूको ट्याङ्कीमा खसिरहेको छ, तर आज पानी सिर्जना हुन थालेको छ।
होइन। सर यतिखेर पानी नै पानी, खर्दुभरि यतिखेर पानी नै पानी। तर दुःखको साथ भन्नुपर्छ सुरु भएको छ यतिखेर फेरि। यस्तो दृश्य। र अस्तिको बर्खायाममा चाहिँ यहाँ ठुलो पहिरो गयो भनेर कुरा आएको थियो। त्यो बेला पनि म आउन चाहेको थिएँ, तर यो पहिरो झरेपछि होइन नझरेकन आएछु। र यसले खोलामा निकै ठुलो थुनियो अरे कि यहाँनिर। यो खोला थुनिएपछि चाहिँ विशाल रूप लिएर तल श्रम संस्कृति पार्क क्षेत्रमा चाहिँ ठुलो क्षति गर्यो भन्ने कुरा छ। ल आज धेरै समय पछाडि यो ठाउँमा आइपुगेको छु। अब पानीको मुहानतर्फ, पानीको मुहानको अवस्था यस्तो छ। र अर्को कुरा यहाँहरूलाई भन्नुपर्दा चाहिँ दर्शक महानुभाव कस्तो भने यो ठाउँ यतिखेर चाहिँ सुरक्षित ठाउँ बनेको छ, सफा ठाउँ बनेको छ। विगतमा यहाँ चाहिँ खोलाभरि नुहाउने, पौडी खेल्ने अनि सुँगुरको मासु ल्याएर पोली खाने, बियरका बोतलहरू फाल्नेहरू हुन्थे। तर अहिले चाहिँ त्यो छैन। नगर प्रहरीले तलबाट आउनु बन्देज गरेको छ। यो ठाउँ हेर्नु त कति हरियाली छ है, निकै सेपिलो छ, पानी भएको ठाउँ यसरी अनुभूत हुन्छ। ल हेर्नुहोस्, ल जङ्गलभित्र यतातिर पनि पानी चाहिँ बगिरहेछ। बर्खामा त यहाँ हिँड्न सक्ने अवस्था हुँदैन, त्यति ठुलो पानी हुन्छ। ल हेर्नुहोस् त, एक प्रकारले आनन्द महसुस भएको छ कि। अनि धेरैले भन्नुहुन्छ खर्दुतिर यो फुलिरहेको हुन्छ। अनि हामी चाहिँ यसलाई के होला भनेर भन्दा पानीको माउ भन्नुहुन्थ्यो, फल्दो पनि रहेछ यहाँ है। यहाँ धेरै छ। यता हेर्नुहोस् त जङ्गल, निकै रमाइलो अनुभूत भएको छ। ल हेर्नुहोस् त, वाह कत्रो ठुलो ढुङ्गा। यो ढुङ्गादेखि माथि अझ गजबको ठाउँ छ। यहाँ यतातिर फेरि यो पानीहरूलाई पनि चाहिँ कलेक्सन गर्नुपर्ने अवस्था देखियो, किनभने यो आफै तलतिर जाँदा जाँदै सुक्छ अरे, त्यो भएर पाइप थापिएको दृश्य मैले यहाँ देखाएँ। लगभग यहाँ पनि 5-6 इन्चको त पानी रहेछ हौ है। ल हेर्नुहोस् त, यत्रो यत्रो पानीहरू छन् यहाँ। अब सर्दुमा 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की धरानकै सबैभन्दा ठुलो। ल हेर्नु त ल, वाह बन्दैछ। के भन्नु र खै भने जस्तो। हेर्नुहोस् त दर्शक महानुभाव, यो पानीको कल कल बह छङ छङ बगाइले कस्तो अनुभूत दिलाउँछ भने नि है। ल ल हेर्नुहोस्, यो भनेको चाहिँ मध्य फागुनको बेलाको दृश्य भन्दा पनि हुन्छ, सुक्खा यामको बेलाको दृश्य। यत्रो ठुलो पानी यो ठाउँमा। यो फुलहरू धेरैले पानीको माउ भन्नुहुन्छ है। यो जङ्गलहरू चोल्दै अगाडि बढ्दै पवन र म, पावन र म खोलाको उद्गाम थियो भने ल यो यस्तो छ पानीको सुसाइ, गजब लाग्छ हो होइन। जताततै पानी सर्दुमा। ल हेर्नु त, यतातिर यतातिरै पानी छ, उतातिर उतातिरै पानी छ। यहाँ केही भाग यतातिरबाट आएको छ। सर्दु मुहान पुग्दा देखियो यस्तो दृश्य। ल मलाई भर्खरै पावनले सोध्दै गरेको ढुङ्गा, रातो ढुङ्गा यहाँ अझ खतरा रातो देखियो, यति रातो। पावन झन् यहाँ अर्को खतरा रातो ढुङ्गा देखियो नि त। ल हेर त यहाँ यति रातो
यहाँ त झन् रातो पो छ त है।
खतरा ढुङ्गा है, जताततै बर्खायामको अनुभूत गर्ने गरी आवाज पानीको सुसाइ सुनिन्छ। नहोस् भने कसरी, यतातिर पनि पानी, यता पनि पानी है,
यहाँसम्म आइपुगेपछि दुईवटा खोला हो दुईवटा खोला हो गर्ने उहाँ गर्ने।
होइन। गुवा गर्ने खोला अथवा हर्केको धारा के भन्दो रहेछन् होइन।
हजुर
यहाँबाट एउटा पानी यतातिरबाट आउँछ, यो चाहिँ मूलको पानी। यो जति चाहिँ यो ठाउँमा चाहिँ घाम लाग्छ नि, जति ड्राई हुन्छ त्यति धेरै पानी उम्रिँदो रहेछ क्या त्यहाँ माथि, अचम्म।
हजुर। ए यहाँनिर
र यहाँदेखि उतातिर चाहिँ खर्दु भयो, यतातिर झरेको चाहिँ सर्दुमा झर्छ।
हजुर।
अनि यो चाहिँ अचम्म खालको एउटा पानीको मुहान क्षेत्र हो होइन। अब यतातिर हामी फेरि अर्को एउटा फाल्टै मासतिरबाट धारा आएको भेट्छौँ।
यो पानीले चाहिँ सही सदुपयोग गरेर सबै पानी लाने भने यतै पनि पुग्छ जस्तो खालको मैले चाहिँ महसुस गरेँ नि।
धरानमा होइन पुग्छ भन्ने लाग्छ, तर पनि खोइ
धरानको पपुलेसन हामी जम्मा कति छ?
करिब अब धरानमा 2 लाख समथिङ कति भन्ने कुरा छ होइन।
2 लाख समथिङ भनेपछि दिनमै अब हिसाब गर्ने भने कति लिटर जम्मा हुन्छ होला?
ल यता पनि काम भइरहेको रहेछ होइन। यो जालीहरू छन् यहाँ, हाम्रो खानेपानीका साथीहरू हुनुहुन्छ त्यहाँ माथि। आज रमाइलो गफगाफ हुने भयो पक्कै। यो एउटा पानीको मुहान छोडेर अर्को मुहानतिर आइपुग्यौँ है। अब यो क्षेत्रमा रातो ढुङ्गा नै रातो ढुङ्गा। यो चाहिँ तपाईँको सर्दु खोला नै हो यो। अहिले चाहिँ लामपाते झर्ना नै पानी देखिरहेको छु म। यतातिर चाहिँ मुहान क्षेत्रतर्फ लिएर जाँदैछु अर्को। यो सर्दुको मुहान क्षेत्र हो। यहाँ सिस्नुले पोलेर हैरानै बनाउँथ्यो सबै। यतिखेर चाहिँ यहाँ काम हुँदो रहेछ। ल यहाँको पानी हेर्नुहोस् त, यस्तो रमाइलो, यस्तो गजब। जोनसिना है जोनसिना, वा यो पानी है। यहाँ के हुँदैछ काम भनेर म अब जानकारी दिनेछु। हाम्रो सन्तोष भाइ रहेछ यतिखेर। वा यो पानी यत्रो छ है यहाँ सन्तोष। यतिखेर खानेपानीको मुहान मर्मतको लागि यहाँ काम गर्नका लागि हाम्रो सन्तोष भाइ आउनु भएको छ। सन्तोष भाइ नमस्कार।
नमस्कार।
अनि यस्तो अनाकन्टर जङ्गलमा के गर्दै हो?
यहाँनिर ग्याबिन लगाउनु पर्ने छ, ढुङ्गा कलेक्सन हामी गर्दैछौँ। अनि अहिले हामी यहाँ दुईजना छौँ।
कतिजना हुनुहुन्छ अहिले? दुईजना मात्रै।
हजुर।
यो पानी गत वर्ष विगतको तुलनामा कतिको राम्रो छ यसपटक सुखायाममा
अहिले पहिलेभन्दा अलिकति राम्रो छ, पहिलेभन्दा चाहिँ अहिले।
है?
हजुर हजुर।
यो ठाउँ हामी ठ्याक्कै यो उभिएको ठाउँ चाहिँ के अरे, हर्केको धाराबाट आएको, ए गुवा गर्ने खोला।
यो गुवा गर्नेबाट। हजुर।
गुवा गर्ने खोलाबाट यत्रो पानी आउँछ है।
हजुर हजुर।
कति माथि छ यसको मुहान?
यसको मुहान लगभग 1 घन्टा लाग्छ होला हिँडेर जानु।
गुटुटु उम्रिन्छ।
हजुर, ठुलो ढुङ्गा छ त्यो।
पुगेको छ कहिले?
हजुर हजुर।
पुगेको हो।
हजुर हजुर, ठुलो
अनि त्यो गुवा गर्ने खोलाको चाहिँ,
कुन चाहिँ? यही हो, गुवा गर्ने हो।
ए गुवा गर्ने त्यो हर्केको धाराको चाहिँ,
यो अर्कैको धाराको चाहिँ माथि, योभन्दा अलिक सानो छ माथि चाहिँ, उताको चाहिँ।
तर अचम्म है, जति सुक्खा भयो त्यति ठुलो पानी उम्रिन्छ अरे होइन।
हजुर हजुर।
भनेपछि यो पानी यत्रो पानी 24 घन्टा झरिरहँदा त धरानमा खानेपानी पुग्नुपर्ने जस्तो लाग्छ है।
पुग्नु पर्ने जस्तो लाग्छ तर।
खर्दुमा त्यत्रै छ होइन।
हजुर हजुर हजुर।
कतै ट्याङ्की पो चुहिएको छ कि,
ट्याङ्की त्यस्तो चुहिएको छैन ट्याङ्कीहरू चाहिँ। अब घरहरू लिकेजहरू पनि खासै त छैन होला, अब किनकि पहिले पहिले अब हरू चाहिँ सबै अहिले बनाउँदै आइसकेको छ नै प्रायः जस्तो चाहिँ।
कतै पाइपमा लिकेज हो कि? हजुर,
अब यस्तो पनि भयो नि त तपाईँको, अब कस्तो भने घरहरू पनि बढ्दै गयो, मान्छे पनि बढ्दै गयो, त्यही भएर पनि हो त्यसो भएर।
मान्छे पनि बढे। ए भनेपछि सन्तोष अहिले दिनैपछि यहाँ काम भइरहेछ।
हजुर, हाम्रो यहाँ दिनै काम भइरहेको छ।
सन्तोष दाई पनि हो
हाम्रो सनोज काका चाहिँ उता कोकातिर जानुभएको छ टुचनको लागि।
कोका टुचनको लागि।
हजुर हजुर।
भनेपछि दुईजना चाहिँ यतै।
हजुर, हामी दुईजना यता छौँ, हामी तिनजना हुन्छौँ। आज साथीको काम यहाँ माथिको चौकीदार रुपेश।
को अर्को चाहिँ चौकीदार के पो उसको नाम? रुपेश।
हजुर
भनेपछि पानी राम्रो छ मुहानमा।
हजुर, पानी यतिको चाहिँ अब राम्रै छ अहिलेसम्म।
तल जुन एउटा मुख्य कलेक्सन गर्ने ठाउँमै नै ठुलो छ क्या पानी होइन।
हजुर हजुर हजुर। तर
भनेपछि अहिले सफा छ नि तर मुहान होइन।
अहिले त एकदम सफा छ।
पहिला कस्तो हुन्थ्यो सन्तोष यहाँ?
पहिले त धेरै अलिक अब फोहोरहरू हुन्थ्यो होइन।
बोतल, खाली बोतल, खुट्टाको बोतलहरू ढुङ्गामा पोली खाने, मासु पोली खाने हुन्थ्यो होइन।
हजुर, खाली बोतलहरू हुन्थ्यो। हजुर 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 हजुर।
अहिले राम्रो छ।
अहिले त धेरै राम्रो छ। पहिले अब यता सिसाहरू पुरा फुटाइराखेको हुने, यता नुहाइदिने, पहिले चाहिँ त्यस्तो थियो पहिले पहिले, तर अहिले चाहिँ अब त्यस्तो छैन।
हजुर, हर्का साम्ताङ आएपछि छैन है।
हजुर हजुर।
हस्
यो चैत वैशाखमा चाहिँ कत्रो हुन्छ, अलिकति सुक्छ होला।
यो हजुर, यो अलिकति सुक्छ तपाईँको, अब अझै सुक्छ यो।
जस्तै यो दुईवटा पाइप चाहिँ यहाँबाट तानेर लगेको, यस्तै लाने चाहिँ तलतिरसम्म पुग्दाखेरि केही सुक्छ भनेर हो,
हजुर
हो,
हजुर हजुर, यो हजुर हजुर हजुर, अलिक
त्यो नै होला नि। भनेपछि चैत वैशाखमा चाहिँ अलिक सानै हुन्छ होला।
केही हुन्छ तर अचम्म हुन्छ नि यहाँ यत्रो पानी, त्यत्रो सुक्खा भएको बेलामा यहाँ पानी देख्न पाउँदा छक्कै परिन्छ नि त होइन।
सानो हुन्छ। हजुर।
ल सन्तोष, हाम्रो सन्तोष राई भाइको धेरै दिनपछि भेट भयो है।
हस्।
अनि यहाँनिरको बारेमा जानकारी दिनुभयो र योसँगै अब म यतातिर लान्छु। ल बाबाई सन्तोष। हरियाली छ, राम्रो छ यो ठाउँ, पानी यत्रो छ, मुहान क्षेत्र। चैत वैशाख अत्यन्त सुक्खायाममा पनि यो पानी केही मात्रै घट्छ अरे होइन। र अहिले फेरि हाम्रो भाइहरूलाई यहाँ केही व्यक्तिले भन्नुभयो अरे बाघ निस्केछ अरे, निस्केको छ भनेर भन्नुभएको रहेछ। यो चाहिँ गुवा गर्ने खोला अरे, तल्लोपट्टिको हर्केको धारा अरे होइन। र एउटा कस्तो पनि हो भने यो ठाउँमा सुक्खायाममा पनि पानी हुनुको मुख्य रिजन र कारणहरू थुप्रै छन्। म तपाईँहरूलाई एकछिनमा भन्ने नै छु। अब म यतातिर यहाँलाई अब चाहिँ म सर्दु खोलातर्फ लिएर जाँदैछु। यो चाहिँ सर्दु खोला, ठ्याक्कै सर्दु खोलामा चाहिँ पानी छैन। यति साह्रो सिस्नोले पऱ्यो है। सर्दुको पानी चाहिँ यत्रो हो,
सानो सब्जीले होइन, सानो रहेछ त
सर्दु यही हो, सर्दु यत्रो हो। अब हामी लामपाते झर्ना जान्छौँ।
सबैले भन्दा होइन, झर्ना कुन झर्ना? त्यही झर्ना
सर्दुमा चाहिँ पानी अत्यन्त कम नै छ दर्शक महानुभाव,
चढ्न सकिँदैन, सकिन्छ र?
सकिन्छ। अब बिस्तारै जानुपर्छ। यता यहाँ देखिरहनु भएको छ, यो चाहिँ सर्दु क्षेत्रको मुहान हो। हामी यो यस्तो पत्थरमा चढ्छौँ हामी है। यहाँनिर हामी रिपोर्टिङ गर्न आउँदा सधैँ चढ्ने बाटो हाम्रो,
मलाई लागेको छ र यहाँ माथि चाहिँ झर्ना पनि छ भन्नुभएको छ लामपाते झर्ना।
यसलाई लामपाते झर्ना भनिन्छ। ल, खानेपानीका कर्मचारीहरू पनि यतिखेर जङ्गलमा भेटिन्छन्। यहाँ फोहोर गरेको पाइएमा उहाँहरूलाई जरिवाना पनि तुरुन्त हुन्छ। ल हेर्नुहोस् त, ल, यो हो लामपाते झरना। यहाँ मान्छे हिँड्ने गर्नुहुन्छ। हाम्रो पावन लाउती तल चढिन्छ कि हो पावन? सर्दुको क्लियर पानी दस भन्नुभयो यत्रै हो है। ल, यतिखेरको लामपाते झरनाको यो दृश्य अत्यन्त बर्खायाममा त यहाँ त फुकेरै मार्ने गरी ठुलो झरना झर्दो रहेछ।
यो पानी उता पनि लगेको छ क्या दाइ?
छैन, त्यहाँ माथि चाहिँ पाइपमा खानेपानी भन्दा पनि बिरुवा भिजाउनको लागि लगेको छ माथिबाट है।
उतापट्टि क्या? ए
पवन, सोध्नु मन पऱ्यो कि कस्तो लाग्यो?
दाइ एकदमै यो
यहाँ आज हामी खानेपानीको मुहानको इन्डिङ पोइन्टसम्म आइपुग्यौँ होइन।
हजुर
अब हर्केको धारा र गङ्गानी खोलासम्म त पुग्न सक्दैनौँ हामी, 1.5 घन्टा 2 घन्टा माथि लाग्छ अरे होइन।
हजुर
पर्सनली भन्नुपर्दा चाहिँ यो ठाउँमा पानी रहेछ है।
यो ठाउँमा पानी रहेछ दाइ। र विशेष गरी हामीले भन्दाखेरि चाहिँ खर्दु खोला र सर्दु खोला भनेर चिन्दछौँ है। तर यहाँ आइराख्दा भनेको सबैभन्दा ठुलो मूल चाहिँ यहाँ जुन भन्नुभयो तपाईँले एउटा हर्केको धारा र गुवा गर्ने खोला, त्यसमा चाहिँ ठुलो लाग्यो।
हर्केको धारा गुवा गर्ने खोला
यो जुन गुवा गर्ने खोला भन्ने चाहिँ एकदमै ठुलो, सबैभन्दा ठुलो मूल चाहिँ त्यहाँ रहेछ है।
फेरि कस्तो सफा है। हजुर है,
यो चैत वैशाखमा पनि यत्रै यो मूल हुने हो भने त धरानमा राम्रोसँग यसलाई सदुपयोग गर्ने त पुग्दैन कि जस्तो लाग्छ। यो सबै कुराहरू हेर्दा दाइ मलाई चाहिँ पानी कतै खेर गइरहेछ क्या, लिकेज भइरहेछ क्या।
यो परीक्षण गर्नुपर्छ
यो परीक्षण एकचोटि यो खानेपानी बोर्ड व्यवस्थापन समितिले हेर्नै पर्छ क्या, ट्याङ्कीहरू हेर्ने कि यहाँबाट लगेको पाइपहरू कतै चुहेका छन् त्यो एकचोटि हेर्नै पर्ने चाहिँ म सुझाव दिन्छु।
है। हस्, धन्यवाद। दर्शक महानुभाव, यो ठाउँमा नभेटेको भनेर कुरा गर्दै थिएँ म। हेर्नुहोस् त, मुहान क्षेत्र लामपाते झरनाको यो क्षेत्रमा मासु पोलेर खाइएछ, यस्तो जाली छ, यहाँ बोतलहरू केही बोतलहरू पनि देखिरहेको छु है। अचम्म लाग्छ कि हामी धरानेहरूले चाहिँ भात खान्छौँ कि गु खान्छौँ भन्ने लाग्छ कि आफूले पानी खाने मुहानमा गएर यसरी फोहोर फालेर जाने हो त। यो मेरो लागि गम्भीर आपत्ति छ। र तपाईँ जो कोही लामपाते झरनाको छेउमा आएर यसरी चाहिँ फोहोर गरेर जानु भएको छ, यो तपाईँहरूले गर्नुभएको काम सही होइन। तपाईँले गु खानु हुँदो रहेछ भन्ने चाहिँ प्रष्ट भयो, किनभने तपाईँहरूको यो हरकत, यो दृश्य हेर्नुहोस् त, एउटा खानेपानीको मुहान क्षेत्रमा यो बगेर गयो भने तपाईँको धारामा पानी झर्छ, तपाईँले फालेको मासुको कुहिएको चोक्टा तपाईँको धाराको पानीमा झर्ने हो नि, होइन र? तर किन चाहिँ यसबारेमा चाहिँ गम्भीर हुनुहुन्न? आम धरान नगरवासी र घुम्न आउने तपाईँ धरानवासीलाई पनि भन्न चाहन्छु दर्शक महानुभाव, हाम्रो पावनको यो भनाइमा म पनि सहमत छु। र मेरो पछाडि झरिरहेको यो मजाको तिरतिरे झरना भन्नुपर्छ, अहिले लामपाते झरना भनेर भनिन्छ। यो तपाईँले देख्दाखेरि तपाईँलाई पनि घुम्न जाउँ अथवा यो ठाउँमा आउनु मन त पर्छ होला, तर यो बारेमा तपाईँहरू गम्भीर हुनुहोस्, किनभने यो ठाउँ सर्दु जलाधार क्षेत्र, खर्दु जलाधार क्षेत्र हो। यो ठाउँमा आउनका लागि नुहाउनु, पौडी खेल्न अथवा यो ठाउँमा मनोरञ्जन गर्न आउनु पाउने छैन, किनभने स्पेसली हामी रिपोर्टिङको क्रममा आइपुगेका छौँ र यो ठाउँमा हिजो अत्यन्त फोहोर हुन्थ्यो। जस्तै अघि सन्तोषले नै भन्यो है, यो ठाउँमा चाहिँ मासु पोली खाने, बियरका बोतल फाल्ने, चाउचाउका खोलहरू फालिने यति धेरै फोहोर थिए। र त्यति मात्रै नभएर खर्दुमा त 20-22 ट्रक चाहिँ बोरा चाहिँ तपाईँको चाहिँ त्यहाँ फोहोर सङ्कलन हुँदाखेरि त 18 बोरा त छोरी मान्छेले लाउने भित्री वस्त्र मात्रै फेला परेको भनेर चाहिँ नगर प्रहरीले मलाई जानकारी दिनुभएको थियो। यस्तो यहाँ चाहिँ लुगा कपडाहरू फ्यालेर चाहिँ अत्यन्त फोहोर गर्ने, मनोरञ्जन गर्ने, मोज गर्ने यो धरानबाट निकै टाढा हो दर्शक महानुभाव। यो धरान बजारबाट लगभग लगभग हिँडेर हामी यहाँसम्म आइपुग्न लगभग लगभग धरानको फुस्रेबाट हिँडेर आउनु पर्यो भने झन्डै 1.75 घन्टा लाग्छ। यो ठाउँमा हामी आइपुगेका छौँ र यो ठाउँ अत्यन्त सुन्दर ठाउँ पनि छ, प्राकृतिक रमणीय र एउटा पर्यावरणीय हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो यो ठाउँ। र यो ठाउँमा आएर आज धरानको हामी धरानवासीले खाने मुख्य खानेपानीको स्रोत भन्नुपर्छ, भूमिगत पानी बाहेक अहिले अन्तबाट आएको छैन र पकुवाबाट आएको छ, कोखाबाट पानी आएको छ। तर कोशीबाट आयो भने चाहिँ धरानको दीर्घकालीन खानेपानी समस्या समाधान हुन्छ भन्ने कुरा चाहिँ छ, तर त्यो अहिलेसम्म त्यस्तो पहल भइरहेको छैन। र मेयर हर्क साम्पाङले खाली गाग्री लिएर सिंहदरबार पुगेर खानेपानीको माग चाहिँ गर्नुभएको छ। तर जुन चाहिँ अहिले यहाँ भइरहेका यी स्रोतहरूलाई पनि व्यवस्थित गर्नका लागि निकै पहल र प्रयासहरू भइरहेका छन्। जस्तै भर्खरै हाम्रो सन्तोषलाई यहाँ जङ्गलमा भेट्नु एउटा उदाहरण हो होइन। र जहाँ जहाँ पानी छ त्यहाँ पाइप पुगेको छ धरानका खोला खोल्सीहरूमा। र यो क्रममा आज म यहाँहरूलाई यो सर्दुको शिर आइपुगेँ र सर्दुको खानेपानीको मुहानको पछिल्लो अवस्थाको बारेमा यति नै जानकारी दिएँ।
हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। विशेष गरी एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँहरूले यसरी हेरिदिनु भयो र आफ्नो सुझाव र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।